मेरा प्यारा देशवासीहरू, नमस्कार। हाम्रो जीवनमा केही मितिहरू यस्ता हुन्छन् जसलाई सम्झनका लागि क्यालेन्डर हेर्नु पर्दैन। आज 26 जुलाई यस्तै एउटा मिति हो। आज कारगिल विजय दिवस हो। यस दिनले हामीलाई गर्वले भर्छ। यस दिनले हामीलाई आफ्ना वीर जवानहरूको अद्भुत साहसको सम्झना दिलाउँछ। कारगिलका अग्ला अग्ला चुचुराहरू, कठिन मौसम, दुश्मनको चुनौती, हरेक परिस्थिति हाम्रा सैनिकहरूका अगाडि थियो। तर उनीहरूको हौसला हरेक चुनौतीभन्दा ठूलो थियो। उनीहरूले माता भारतीको रक्षाका लागि आफ्नो सर्वस्व अर्पण गरे। आज कारगिल विजय दिवसमा म सबै वीर शहीदहरू र वीर सैनिकहरूलाई श्रद्धापूर्वक नमन गर्दछु। साथीहरू, आजको भारतले आफ्ना वीरहरूलाई मात्र सम्झँदैन, बरु नयाँ पुस्तासम्म उनीहरूको गाथा पनि पुर्याउँछ। यही भावनाले यस वर्ष एक विशेष शौर्य विजय यात्रा निकालिएको छ। 14 जुलाईमा दिल्लीको नेसनल वार मेमोरियलबाट सुरु भएको यो मोटरसाइकल यात्रा द्रासको कारगिल वार मेमोरियलसम्म पुग्नेछ। यसको सन्देश हो one ride, one nation, one salute. यो यात्राले हामीलाई सम्झाउँछ कि राष्ट्रका लागि दिएको बलिदान कहिले भुलिने छैन। साथीहरू, आज भारतले आफ्ना सैनिकहरूको साहससँगै आफ्ना प्राविधिक क्षमतालाई पनि लगातार बलियो बनाउँदैछ। केही दिनअघि भारतीय नौसेनामा आइएनएस महेन्द्रगिरी समावेश गरियो। यो आधुनिक जङ्गी जहाज भारतमै डिजाइन गरिएको हो, भारतमै बनेको हो। यसमा 75% भन्दा बढी स्वदेशी सामग्रीको प्रयोग भएको छ। यो आत्मनिर्भर भारतको बढ्दो शक्तिको प्रतीक हो। यही महिना डिआरडिओले पिनाका लङ रेन्ज गाइडेड रकेटको पनि सफल परीक्षण गर्यो। यस सफलता पछाडि हाम्रा वैज्ञानिकहरू र इन्जिनियरहरूको सामूहिक परिश्रम छ। 2-3 दिन अघि नै डिआरडिओले कुसा मिसाइलको पनि सफल परीक्षण गरेको छ। साथीहरू, आज रक्षा उत्पादन होस्, रक्षा निर्यात होस् वा मित्र राष्ट्रसँग राजनीतिक सहयोग, भारत लगातार नयाँ उचाइतिर बढिरहेको छ। यस महिनाको सुरुमा म इन्डोनेसियामा थिएँ, जहाँ ब्रह्मोस र अस्त्र मिसाइलहरूका लागि एउटा ठूलो सम्झौता भएको छ। संसारको विश्वास भारतका रक्षा उपकरण र प्रविधिमा बढिरहेको छ। आउनुहोस्, यस कारगिल विजय दिवसमा हामी आफ्ना अमर शहीदहरूलाई नमन गरौँ र एक सुरक्षित, सक्षम र आत्मनिर्भर भारतको निर्माणको आफ्नो सङ्कल्प अझ बलियो बनाऔँ। मेरा प्यारा देशवासीहरू, मनकी बातको पछिल्लो एपिसोडमा मैले तपाईसँग क्याच the rain अभियानको चर्चा गरेको थिएँ। मैले आग्रह गरेको थिएँ कि वर्षाको हरेक थोपा जोगाउने यस अभियानलाई जन आन्दोलन बनाउनुहोस्। क्याच the रेनको सन्देश धेरै सिधा छ। जहाँ वर्षा पर्छ, जब वर्षा पर्छ, पानीलाई त्यहीँ जोगाउनुहोस्। त्यसैले 4 जुलाईदेखि देशभर एक विशेष अभियान पनि चलाइएको छ। यस अन्तर्गत वर्षाको पानीको सञ्चयन, ग्राउन्ड वाटर रिचार्ज, पुरानो जलस्रोतको पुनर्जीवन र वृक्षारोपणलाई नयाँ गति दिएको छ। मलाई धेरै खुसी छ कि गाउँ होस् वा सहर, पञ्चायत होस् वा सामाजिक संस्थाहरू, हरेक ठाउँमा मानिसहरूले जोशपूर्ण रूपमा सहभागिता जनाएका छन्। कतै पुराना तालहरूबाट हिलो निकालिँदैछ, कतै कुवा र इनारहरूलाई फेरि जीवन दिइँदैछ। बन्द भएका बोरवेल अब ग्राउन्ड वाटर रिचार्जको माध्यम बनिरहेका छन्। साथीहरू, मध्य प्रदेशको सिधी जिल्लामा करिब 1500 ताल बनाइएका छन्। नरसिंहपुरमा अमृत सरोवरहरू सङ्गालिएका छन्। महाराष्ट्रको नासिकमा ठूलो मात्रामा पानी जोगाउने क्षमता विकसित भएको छ। आन्ध्र प्रदेशको नन्द्यालमा सबै ग्राम पञ्चायतहरू यस अभियानसँग जोडिएका छन् र पुराना तालहरूलाई फेरि उपयोगी बनाइएको छ। हाम्रो सहरहरू पनि पछाडि छैनन्। छत्तिसगढको कोराबा, ओडिसाको भुवनेश्वर र आन्ध्र प्रदेशको विजयनगरम यस अभियानका उत्साहजनक परिणामहरू देखिँदैछन्। आउनुहोस्, हामी पनि आफ्नो वरपरको कुनै एक ताल, कुवा वा इनारको जिम्मेवारी लियौँ। पानीको हरेक थोपा बचाऔँ। आज बचाएको हरेक थोपा आउने पुस्ताको भविष्यको सबैभन्दा ठूलो पुँजी हो। मेरा प्यारा देशवासीहरू, केही दिनअघि ग्लासगोमा कमनवेल्थ गेम्स सुरु भएका छन्। हरेक देशवासीले भारतीय दललाई निरन्तर आफ्ना शुभकामना दिइरहेका छन्। उनीहरूको कामना छ कि सबै खेलाडी र एथलेट उत्कृष्ट प्रदर्शन गरून् र मानिसहरूको मन पनि जितुन्।
साथीहरू, हाम्रा युवाहरूले हालका दिनहरूमा स्पोर्ट्समा धेरै उत्कृष्ट उपलब्धिहरू हासिल गरेका छन्। पीभी सिन्धु ब्याडमिन्टनमा जापान ओपनको उपाधि जित्ने पहिलो भारतीय बनेकी छिन्। उनको यस उपलब्धिमा पुरा देश गर्वित छ। भारतीय महिला क्रिकेट टोलीले पनि लन्डनको लर्ड्स स्टेडियममा आफ्नो पहिलो टेस्ट म्याच जितेको छ। यो एक ऐतिहासिक जित हो। हाम्रो टोलीले 270 रनको ठूलो अन्तरले यो प्रतिस्पर्धा जितेको छ। तर कुरा यति मात्र होइन। लर्ड्सको लामो इतिहासमा यो महिला टोलीको पहिलो टेस्ट म्याच थियो। 1983मा यही मैदानमा भारतले आफ्नो पहिलो क्रिकेट विश्वकप जितेको थियो। अब हाम्रो नारी शक्तिले यहाँ देशको नाम रोशन गरेको छ। साथीहरू, केही साना प्रयासहरू यस्ता पनि हुन्छन् जसको धेरै अर्थ हुन्छ। मलाई केरलमको एर्नाकुलमको दक्षिण चितुरमा स्पोर्ट्सको यस्तै एक प्रयासबारे थाहा भयो। त्यहाँको एउटा स्कुलमा संस्कृत क्लब छ। त्यहाँका टिचर अभिलाषजीले अति अनौठो तरिकाले संस्कृतलाई लोकप्रिय बनाइरहेका छन्। यस प्रोजेक्टलाई अक्षर कन्दुक नाम दिएको छ। यसमा संस्कृतका अक्षरहरूलाई फुटबलमा प्रयोग हुने शब्दहरूसँग जोडेर सजिलो तरिकाले बुझाइन्छ। यसबाट सिक्नमा आनन्द प्राप्त हुँदछ, साथै खेलहरूसँग मानिसहरूको जोडिने क्रम पनि बढ्छ। मेरा प्यारा देशवासीहरू, गत आइतबार विक्रम 1 को सफल लन्चबाट हरेक देशवासी गौरवले भरिएका छन्। हामी सबै भारतीय स्पेस सेक्टरको यस ऐतिहासिक क्षणका साक्षी बनेका छौँ। यो प्राइभेट सेक्टरद्वारा विकसित भारतको पहिलो रकेट हो। हाम्रा युवा इनोभेटर्सले त्यो गरेर देखाए जसको कल्पनासम्म कठिन थियो। उनीहरूले गजबको स्किल, प्यासन र प्यासेन्स देखाए। लामो समयसम्म हाम्रो स्पेस सेक्टर निजी क्षेत्रका लागि बन्द थियो। यस सेक्टरमा रुचि राख्ने धेरै युवाहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाइरहेका थिएनन्। युवा हितलाई ध्यान राख्दै हामीले स्पेस सेक्टरलाई प्राइभेट सेक्टरका लागि खोल्यौँ। आज यसको परिणाम संसारले देखिरहेको छ। साथीहरू, हाम्रा युवा साथीहरू साइन्समा पनि भारतको शिर उच्च पारिरहेका छन्। साइन्स ओलम्पियाड संसारका सबैभन्दा महत्त्वपूर्ण कम्पिटिसन्स मध्ये एक हुन्। यिनमा ठूलो सङ्ख्यामा स्टुडेन्ट्सले भाग लिँदैछन्। यही महिना फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्सका ओलम्पियाड भए। यी कम्पिटिसन्समा भारतीय दलको प्रदर्शन उत्कृष्ट रह्यो। फिजिक्स ओलम्पियाडमा हाम्रो सबै 5 स्टुडेन्ट्सले गोल्ड मेडल जिते र भारतले पहिलो ऱ्याङ्क हासिल गर्यो। विगत एक दशकमा भएका हरेक फिजिक्स ओलम्पियाडमा हाम्रो देशका स्टुडेन्ट्सले गोल्ड वा सिल्भर मेडल अवश्य जितेका छन्। केमिस्ट्री ओलम्पियाडमा पनि हाम्रा सबै स्टुडेन्ट्सले गोल्ड मेडल जिते। यो अहिलेसम्मको बेस्ट पर्फर्मेन्स रह्यो। बायोलोजी ओलम्पियाडमा पनि हाम्रा सबै स्टुडेन्ट्सले मेडल जिते, जसमा एक गोल्ड मेडल पनि समाविष्ट छ। त्यस्तै म्याथमेटिक्स ओलम्पियाडमा हाम्रा स्टुडेन्ट्सले 2 गोल्ड र 4 सिल्भर मेडल आफ्नो नाम गरे। मलाई देशको युवा शक्तिमा धेरै गर्व छ। यो देखेर खुसी लाग्छ कि भारतमा ओलम्पियाड्स र ह्याकाथन्सको कल्चर निरन्तर बढिरहेको छ। मलाई विश्वास छ कि देशका अधिकभन्दा अधिक युवाहरू यस्ता फोरम्समा आफ्नो इन्ट्रेस्ट देखाउनेछन् र भारतको झन्डा पनि फहराउनेछन्। मेरा प्यारा देशवासीहरू, जब सिप पनि होस् र केही गर्ने उत्साह पनि होस् तब हरेक बाटो सजिलो हुन्छ। कश्मीरको पारम्परिक चटाई बगुलाई लिएर आज भइरहेका प्रयासहरूमा यसैको झल्को मिल्छ। यसलाई नर्कट र धानको परालबाट स्ट्रबाट तयार पारिन्छ। यस चटाई बनाउने परम्परा वर्षौं पुरानो हो। यसका लागि सबैभन्दा पहिले कश्मीरका दलदली इलाकाका घाँस र नर्कटको कटाई गरिन्छ। घाममा सुकाएपछि छान्ने काम हुन्छ र त्यसपछि सुरु हुन्छ हातले बुनाइको काम। दुई कारिगरलाई एउटा चटाई बनाउन करिब करिब 4 दिन लाग्छ। यो चटाई अनौठो पनि हो र इको फ्रेन्डली पनि हो। एउटा ठुलो विशेषता यो हो कि तपाईलाई गर्मीमा यसबाट चिसो मिल्छ र जाडोमा न्यानो। पहिले यो कश्मीरका हरेक घरमा देखिन्थ्यो, तर विगत केही वर्षमा यसको प्रयोग कम हुन थालिएको थियो। यस्तोमा श्रीनगरका गुलाम हुसैनजी र उनको छोरी तन्जिलाजीले एउटा सङ्कल्प लिए। दुवै बगु क्राफ्टको परम्परालाई नयाँ जीवन दिन जुटे। गुलाम हुसैनजी धेरै साधारण परिवारबाट आएका हुन्। उनीहरूलाई यस काममा धेरै प्रकारका चुनौतीहरू पनि आए, तर बगु संरक्षणको उनीहरूको सङ्कल्प अडिग थियो।
हेर्दा हेर्दै उनीहरूको यस प्रयासबाट धेरै मानिसहरू जोडिँदै गए। गुलाम हुसैनजीले यस सिपलाई धेरै बढाए। आफ्ना मिसनमा उनीहरूलाई स्थानीय स्तरमा सरकारी सहयोग पनि मिल्यो। आज छिटो लोकप्रिय हुँदै गएर बगु देशका अन्य भागहरूमा पनि पुगिरहेका छन्। मलाई यस प्रयाससँग जोडिएका सबै मानिसहरूमा धेरै गर्व छ। आज हामी सबैको लोकल प्रडक्ट्समा जोड छ। हामी भोकल फर लोकलको मन्त्र लिएर हिँडिरहेका छौँ। यस्तोमा कश्मीरको बगु पनि तपाईँको घरको हिस्सा बनोस्, यसबारे एकपटक अवश्य सोच्नुहोला। साथीहरू, हाम्रो देशमा चिया मात्र एउटा पेय होइन, यो आफ्नोपन पनि हो। बिहानको सुरुवात होस्, साथीहरूको भेट होस् वा परिवारसँग केही पल बिताउनुहोस्, चिया हरेक अवसरको हिस्सा बन्छ। त्यसो त तपाईँ पनि राम्ररी जान्नुहुन्छ मेरो चियासँग सम्बन्ध के छ। तर आज म जुन चियाको चर्चा गर्दैछु त्यसले मात्र स्वाद दिएन, बरु अनेक दिदीबहिनीहरूको जीवनमा आत्मनिर्भरताको नयाँ सुगन्ध पनि घोल्यो। उत्तर प्रदेशको बिजनौर जिल्लाको लखीवाला गाउँमा सेल्फ हेल्प ग्रुपसँग जोडिएका महिलाहरूले विदुर प्रेरणा स्वदेशी हर्बल टी तयार पारेका छन्। यसमा लेमन ग्रास, गुर्जो, जेठीमधु, तुलसी, काँचो हर्दी, दालचिनी, अलैँची र सौँफ जस्ता प्राकृतिक सामग्रीहरू समावेश छन्। आफ्नो अनौठो स्वाद र गुणहरूका कारण यस चियाले धेरै कम समयमा मानिसहरूबीच विशेष परिचय बनाएको छ। प्रयागराजको महाकुम्भ र दिल्लीको इन्टरनेसनल फुड फेस्टिभलमा यस हर्बल चियालाई धेरै प्रशंसा मिलेको छ। विदेशबाट आएका मानिसहरूले पनि यसमा रुचि देखाएका छन्। साथीहरू, सबैभन्दा प्रेरक कुरा यसको सुरुवात हो। यो पुरा प्रयास मात्र 1 लाख रुपियाँबाट सुरु भएको थियो। आज यो ब्रान्ड देशका ठूला संस्थानहरूसम्म पुगिसकेको छ। यो पहलले हामीलाई बताउँछ कि जब भारतीय ज्ञान, प्रकृति र महिलाहरूको आत्मविश्वास सँगै आउँछन्, तब एउटा सानो प्रयास पनि ठूलो परिवर्तनको सुरुवात हुन्छ। मेरा प्यारा देशवासीहरू, आज देशभर एक रुख आमाको नाममा अभियानको माध्यममा मानिसहरू प्रकृतिप्रतिको आफ्नो दायित्व निर्वाह गरिरहेका छन्। जब समाज यस भावनासँग जोडिन्छ, तब धेरै सुन्दर र प्रेरक उदाहरणहरू अगाडि आउँछन्। साथीहरू, अहमदाबादमा जनभागीदारीको अद्भुत शक्ति देखियो। भारत क्षेत्रमा एक घन्टाभित्र 3.5 लाखभन्दा बढी बिरुवा रोपिए। यसमा 25,000 भन्दा बढी मानिसहरू जुटे। स्कुले नानीहरू, एनसीसी क्याडेट्स, स्वयंसेवक र आम नागरिक सबैले यस अभियानमा भाग लिए। आउने वर्षहरूमा यही बिरुवाहरू एउटा बाक्लो सहरी वनको रूप लिनेछन्। यस प्रयासलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएको छ। साथीहरू, एक पेड माँ के नाम अभियान अन्तर्गत युपीमा पनि जनशक्तिको अद्भुत सङ्कल्प देखियो। त्यहाँ एकै दिनमा 12 जुलाईमा 35 करोडभन्दा बढी बिरुवा रोपिएका छन्। युपीको सांसद भएको नाताले मेरो लागि यो पनि विशेष गर्वको कुरा हो। मेरा प्यारा देशवासीहरू, रुखहरू केवल मानिसहरूका लागि हुँदैनन्, यी अनगन्ती जीवहरूका घर पनि हुन्। गुजरातका गिरका जङ्गलहरूमा करिब 60 वर्षपछि इन्डियन ग्रे हर्नबिलले फेरि वासस्थान बनाइरहेको छ। यो गिरमा वर्षौंदेखि भइरहेको संरक्षण र पुनर्स्थापनका प्रयासहरूको परिणाम हो। हर्नबिललाई जङ्गलहरूको किसान भनिन्छ। यी फल खान्छन् र बिउहरूलाई टाढा टाढासम्म पुर्याउँछन्। तिनै बिउबाट जङ्गलका नयाँ रुखहरू उम्रन्छन्। यसबाट एउटा चरा जङ्गललाई फेरि हरियो भरियो बनाउनमा मद्दत गर्छ। म तपाईँ सबैलाई भन्नेछु, हामी सबै आफ्नो जीवनको कुनै विशेष अवसरलाई प्रकृतिसँग अवश्य जोडौँ। एक रुख आमाको नाममा रोपौँ। आज लगाएको एउटा सानो बिरुवा आउने पुस्ताहरूका लागि हरियाली, स्वच्छ हावा र सुन्दर भविष्यको विरासत बन्न सक्छ। मेरा प्यारा देशवासीहरू, हामी सबै जान्दछौँ कि आज प्लास्टिक प्रदूषण पुरा संसारको पर्यावरणका लागि ठुलो चुनौती बनेको छ। सिङ्गल युज प्लास्टिक्सको फोहोर धेरै वर्षसम्म प्रकृतिलाई हानि पुर्याइरहन्छ। त्यसैले प्लास्टिक्सलाई सही ठाउँमा थन्को लगाउन आवश्यक छ। साथीहरू, बिहारको सत्तामढीमा वेस्ट टु हेल्थको शानदार उदाहरण अगाडि आएको छ। यहाँ फोहोरको रिसाइक्लिङ गरेर त्यहाँबाट आकर्षक बेन्च बनाइँदैछ। एउटा बेन्च तयार हुनुमा करिब 40 किलो सिङ्गल युज प्लास्टिक खपत हुन्छ। यो बलियो, टिकाउपूर्ण र सुविधादायक हुनुका साथै इको फ्रेन्डली पनि हुन्छ। यसलाई सरकारी स्कुलहरू, पार्क र सार्वजनिक स्थलहरूमा लगाइन्छ। यसबाट मानिसहरूमा पर्यावरण संरक्षणबारे जागरुकता पनि बढिरहेको छ। यस प्रयासमा स्थानीय इकाइसँगै जिल्ला प्रशासनको महत्त्वपूर्ण भूमिका छ। यसबाट स्थानीय स्तरमा रोजगारका अवसरहरू पनि सिर्जना भइरहेका छन्। सीतामढीको यो प्रयासले हामीलाई बताउँछ कि रिड्युस, रियुज र रिसाइकल आज केवल एउटा नारा होइन, बरु हाम्रो जीवनको हिस्सा बन्दै गएको छ। यो प्रयासले हामीलाई बताउँछ कि रिड्युस, रियुज र रिसाइकल आज केवल एउटा नारा होइन, बरु हाम्रो जीवनको हिस्सा बन्दै गएको छ। साथीहरू, तपाईहरूलाई थाहा होला, अघिल्लो पटक मनकी बातमा मैले गणेश उत्सवको कुरा गरेको थिएँ। मैले आग्रह गरेको थिएँ कि हामीले आफ्नो देशको माटोबाट बनेको गणेशजीको पूजा गर्नुपर्छ। जुन पिओपीबाट बनेका गणेशजी हुन्छन् वा विदेशबाट आएका गणेशजीको मूर्ति हुन्छ, त्यसको सट्टा हामीले देशको माटोबाट बनेका गणेशजीलाई घरमा स्थापना गर्नुपर्छ। यस विषयमा अनेकौं मानिसहरूले मलाई सन्देश पठाएका छन् र आफ्ना विचार राखेका छन्। मानिसहरूले बताए कि उनीहरूले मेरो आग्रह अपनाएका छन्। उनीहरूले स्थानीय माटोबाट तयार हुने गणेशजी स्थापना गर्ने सङ्कल्प लिएका छन्। मानिसहरूले लेखेका छन् कि मनकी बातमा पहिले नै यसबारे चर्चा भयो। यसले उनीहरूलाई सही समयमा सही कदम चाल्न मद्दत गर्यो। म एकपटक फेरि आफ्नो आग्रह दोहोऱ्याउँदछु। यसपटक गणपति पूजामा देशको माटोबाट बनेका गणेशजीलाई आफ्नो घरमा स्थापना गर्नुहोस्, त्यसैको पूजा गर्नुहोस्। तपाईँको यो प्रयास पनि एक तरिकाले प्रकृतिको नै पूजा हुनेछ। मेरा प्यारा देशवासीहरू, अब म तपाईँलाई एक यस्तो व्यक्तिबारे बताउनेछु जसबारे सुनेर तपाईँलाई धेरै गर्व हुनेछ। एक यस्ता व्यक्ति जो साइन्स र इनोभेसनका क्षेत्रमा पूर्ण जोससँग काम गरिरहेका छन्, संसारमा जसको परिचय बनिरहेको छ, तर यसपछि पनि उनी आफ्ना जराहरूसँग गहिराईसम्म जोडिएका छन्। अवसर मिल्न साथ उनी आफ्नो माटोको सम्मान गर्न बिर्सँदैनन्। ती व्यक्ति हुन् मणिपुरका डाक्टर रोनाल्डो लैसराम। नाम उनको रोनाल्डो, तर कामबाट उनी एक एस्ट्रोफिजिसिस्ट हुन्। उनी जापानमा काम गर्छन् र यङ ग्यालेक्सिसको एउटा विशाल समूहको खोज गर्ने टोलीको हिस्सा रहेका छन्। तपाईँ जान्न चाहनुहुन्छ कि उनीहरूले आखिर के गरेका छन्? यद्यपि उनीहरूले यस पुरा समूहको नाम मणिपुरको एउटा सुन्दर तालसँग जोडेर लोकटक प्रोटो क्लस्टर राखेका छन्। लोकटक ताजा पानीको धेरै ठुलो ताल हो। लोकटक लेकमा तैरिरहेको फुमडी मिलेर एउटा अनौठो ल्यान्डस्केप बनाउँछन्। यस्तो लाग्छ कि विशाल समुद्रमा साना साना टापुहरू तैरिरहेका छन्। यस प्रकार युनिभर्समा यी यङ ग्यालेक्सिस पनि एउटा विशाल संरचनाको निर्माण गर्छन्। आज मणिपुरको लोकटक केवल देशको म्यापमा मात्र होइन, बरु विशाल ब्रह्माण्डमा पनि आफ्नो चमक फैलिँदैछ। यो उपलब्धि हरेक भारतीयको गौरव बढाउने खालको छ। यसबाट हाम्रा युवा साथीहरूलाई पाठ मिल्छ कि उनीहरू आफ्नो परम्परासँग जोडिएर रहँदै पनि नयाँ उचाइहरू छुन सक्छन्। यी यस्ता जराहरू हुन् जसले ताराहरूका संसारलाई पनि झिलमिलाउन सक्छन्। मेरा प्यारा देशवासीहरू, केही दिनपछि 7 अगस्तमा हाम्रो देश नेसनल ह्यान्डलुम डे मनाउनेछ। यस अवसरमा हामी आफ्ना बुनकर दाजुभाइ दिदीबहिनीहरूको सिप र उनीहरूको सृजनशीलताको उत्सव मनाउँछौँ। हाम्रा यी साथीहरू पुस्तौँ अघिदेखि चल्दै आएका परम्पराहरूलाई अगाडि बढाइरहेका छन्। साथीहरू, हाते तानबाट बनेको हरेक परिधान कुनै न कुनै क्षेत्र, समुदाय र यससँग जोडिएका असङ्ख्य मानिसहरूको कथालाई अघि बढाउँछ। यी ती मानिसहरू हुन् जो गर्वका साथ भारतको सांस्कृतिक विरासतलाई सजाउन जुटेका छन्। आजको दिन मेरो आग्रह यो हो कि हामी हस्तकला प्रोत्साहित गरेर आफ्नो बुनाइ गर्ने साथीहरूको पनि सम्मान गरौँ। आउनुहोस्, हामी भोकल फर लोकलको भावनालाई अझ सशक्त बनाऔँ। साथीहरू, आज देशमा जसरी ह्यान्डलुमलाई प्राथमिकता दिँदैछ, त्यसबाट ठूलो सङ्ख्यामा मानिसहरूको जीवनस्तर उठेको छ। पोचमपल्लीदेखि पटना अनि कुथमपल्लीदेखि कच्छसम्म यसका धेरै उदाहरणहरू देख्न पाइन्छ। आज यस्ता धेरै मानिसहरू र समूहहरू छन् जो ह्यान्डलुमको हाम्रो गौरवशाली परम्परालाई नयाँ ऊर्जा र परिचय दिइरहेका छन्। कसैले पोचमपल्ली इकतको सुन्दर परम्परालाई अगाडि बढाइरहेका छन् त कसैले महिला बुनाई गर्नेहरूसँग जोडिएर वुल प्रडक्ट्स बनाइरहेका छन्। केही मानिसहरू केरलमको पारम्परिक कसाउ कलालाई संरक्षित गरिरहेका छन्। यसबाट हाम्रा आमा दिदीबहिनीहरूलाई रोजगार पनि प्राप्त भइरहेको छ। साथीहरू, अर्को एक विषय जसको म विशेष रूपमा उल्लेख गर्न चाहन्छु त्यो खादी। हामी सबै जान्दछौँ कि खादी महात्मा गान्धीलाई धेरै प्रिय थियो।
विगत केही वर्षहरूमा खादी धेरै लोकप्रिय भएको छ। विगत 12 वर्षहरूमा यसको बिक्री 6 गुणा बढेको छ। बिक्रीको यो आँकडा 8000 करोड रुपियाँको नजिक पुगेको छ। मेरो तपाईहरूसँग यो आग्रह छ कि आउने चाडपर्वमा खादीको कुनै न कुनै, ह्यान्डलुमको कुनै न कुनै वा ह्यान्डिक्राफ्टको कुनै न कुनै प्रडक्ट अवश्य किन्नुहोस्। मेरा प्यारा देशवासीहरू, यदि तपाईँलाई सोधिन्छ कि भारतका कति प्रकारका म्युजिकल इन्स्ट्रुमेन्टहरू छन् त तपाईँ सोचमा पर्नुहुनेछ। यस्तो किनकि हाम्रो यहाँ धेरै वाद्य यन्त्रहरू र तिनीसँग जोडिएका परम्पराहरू छन्। यस्तै प्रकारको एक इन्स्ट्रुमेन्ट हो त्रिपुराको चौङप्रेङ। त्यो त्यहाँका ट्राइबल कम्युनिटीमा धेरै लोकप्रिय छ। बाँसबाट बनेको यो वाद्ययन्त्रमा 3 तार हुन्छन्। यसबाट निस्केको धुन धेरै मधुर हुन्छ, जुन सरोदसँग मिल्दोजुल्दो छ। केही कारणले युवाहरूबीच यसको लोकप्रियता कम हुन थालेको थियो। यस्तोमा सुरज कुमार देव वर्माजीले यसलाई फेरि लोकप्रिय बनाउने सङ्कल्प लिए। आज उनीहरूको प्रयासले रङ्ग ल्याइरहेको छ। उनी चौङप्रेङसँगै त्यहाँका अन्य पारम्परिक वाद्ययन्त्रहरूमा पनि पर्फर्म गर्दै आएका छन्। कोकबोरोक फोकसङ, बाउलसङ, बङ्गाली फोक उनीहरूलाई धेरै मनपर्छ। अब म तपाईँलाई एउटा सानो क्लिप सुनाउन चाहन्छु। यस सङ्गीतलाई तपाईँ कहिले बिर्सनुहुने छैन।
Jadu hanmale boki saniya hani saka nokhani tola.
साथीहरू, मलाई विश्वास छ यसलाई सुनेर तपाईँको मनलाई धेरै राम्रो लागेको छ। मलाई देव वर्माजीमा धेरै गर्व छ। पारम्परिक सङ्गीतलाई लोकप्रिय बनाउने उनीहरूको प्रयास धेरै सराहनीय छ। मेरो आग्रह हो कि तपाईँ पनि आफ्नो वरपरका पारम्परिक वाद्ययन्त्रको जानकारी सोसियल मिडियामा अवश्य सेयर गर्नुहोस्। तपाईँको यो प्रयास अरूलाई पनि पारम्परिक भारतीय सङ्गीतसँग जोड्नेछ। मेरा प्यारा देशवासीहरू, भोलि 27 जुलाईमा भारत रत्न डाक्टर एपीजे अब्दुल कलामजीको पुण्यतिथि हो। डाक्टर कलामको व्यक्तित्वमा धेरै प्रेरक रूपहरू थिए, तर उनको हृदयको सबैभन्दा नजिक एउटा शिक्षकको भूमिका थियो। उनी नानीहरू र युवाहरूलाई ठूलो सपना देख्न प्रेरित गर्थे। संयोगवश यही हप्ता हामी गुरु पूर्णिमाको पावन पर्व मनाउनेछौँ। हाम्रा मातापिता हाम्रा प्रथम गुरु हुन्। स्कुलका शिक्षकहरूले हामीलाई अक्षर ज्ञान दिन्छन्। गुरु पूर्णिमामा यस्ता सबै गुरुहरूप्रति कृतज्ञ व्यक्त गर्ने अवसर हो। म देशका सबै शिक्षकहरू र गुरुजनप्रति श्रद्धापूर्वक प्रणाम गर्दछु। साथीहरू, केही हप्तापछि हामी आफ्नो स्वतन्त्रताको महापर्व पनि मनाउनेछौँ। 15 अगस्त हरेक भारतीयका लागि गर्वको दिन हो। यो ती असङ्ख्य वीरहरूलाई सम्झिने दिन हो जसले भारत माताको स्वतन्त्रताका लागि आफ्नो सबै कुरा समर्पित गरे। उनीहरूको त्याग र तपस्याका कारण आज हाम्रो हातमा तिरङ्गा छ। यस तिरङ्गामा हाम्रो संविधानका आदर्शहरू छन्। साथीहरू, विगतका केही वर्षहरूमा हर घर तिरङ्गा अभियानले पुरा देशलाई एउटा अद्भुत भावनासँग जोडेको छ। हरेक घर, हरेक गल्लीमा तिरङ्गाको उत्सव देखिन्छ। यस वर्ष पनि हामीले हर घर तिरङ्गा अभियानलाई पुरा उत्साहका साथ अगाडि बढाउनुपर्छ। आफ्नो घरमा पुरा सम्मानका साथ तिरङ्गा फहराउनुपर्छ। साथीहरू, हरेक वर्ष 15 अगस्त अघि तपाईँ मलाई धेरै विचार र सुझावहरू पठाउनुहुन्छ। यस वर्ष पनि तपाईँ आफ्ना विचार माई गभमा अवश्य साझा गर्नुहोस्। मलाई तपाईँका सुझावहरूको प्रतीक्षा छ। साथीहरू, मनकी बातमा आज यति नै। अर्को महिना फेरि हामी भेट्नेछौँ देशवासीहरूका अनेकौं नयाँ उपलब्धि र प्रेरक प्रयासहरूसहित। तबसम्मका लागि मलाई अनुमति दिनुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।